नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। एकातिर ट्यारिफ बढाएर चीनको व्यापार चौपट गराइदिने, अर्कातिर उसका विद्यार्थीमाथि प्रविधि चोरी र जासुसीको आरोप लगाएर अमेरिका बस्नै नदिने रणनीति डोनाल्ड ट्रम्पको प्रशासनले लिएको छ। उनको पार्टी रिपब्लिकनका सांसदहरूले ट्रम्प प्रशासनसँग अब चिनिया विद्यार्थीहरूको छात्रवृत्ति कार्यक्रम पूर्ण रूपमा रोक्न माग गरेका छन्। खासमा चीनले नै आफ्ना विद्यार्थीहरूका लागि अमेरिकामा पढाउनका लागि छात्रवृत्तिको व्यवस्था गरेको छ। चिनिया छात्रवृत्ति कार्यक्रम अन्तर्गत चिनिया विद्यार्थीहरूले अमेरिकी विश्वविद्यालयहरूबाट स्नातक गरेपछि चीन फिर्ता आउनुपर्ने नियम छ र आफ्नो देशमा आएर 2 वर्ष काम पनि गर्नुपर्ने चीनको नियम छ। यो कार्यक्रम अन्तर्गत चीनको सरकारले अमेरिकी विश्वविद्यालयहरूमा पढ्नका लागि 50% खर्च बेहोर्ने गरेको छ। साथै डक्टरेट गर्नका लागि पनि स्टाइपेन्ड दिएको छ। तर यसबीच मंगलबार रिपब्लिकन सांसदहरूले पठाएको पत्रमा चीनको यो योजना राष्ट्रिय सुरक्षाका लागि खतरा भनिएको छ। अमेरिकी कंग्रेसको तल्लो सदनमा रिपब्लिकन सांसद जन मुलेनारको अध्यक्षतामा भएको समितिले पत्रमा लेखेको छ, सीएससी कार्यक्रम अमेरिकी र चिनिया संस्थाहरू बीचको एक संयुक्त छात्रवृत्ति कार्यक्रम भएको दावी गरिएको छ, तर वास्तवमा यो चीनको कम्युनिस्ट पार्टीद्वारा बनाइएको एक प्रविधि चोरी गर्ने प्रयास हो, जसले अमेरिकी संस्थानहरूको शोषण गरेको छ र सिधा रूपमा चीनको सैन्य र वैज्ञानिक विकासलाई सहयोग गरेको छ, सो पत्रमा लेखिएको छ। अमेरिकी सत्तारूढ रिपब्लिकनका कैयौं सांसदहरूले विश्वविद्यालयहरूबाट चीन समर्थित छात्रवृत्ति कार्यक्रमलाई अन्त्य गर्न माग गरेका छन्। रिपब्लिकन सांसदहरूको दावी छ कि चिनिया छात्रवृत्ति कार्यक्रमको आडमा चीनले अमेरिकी टेक्नोलोजी चोरी गर्ने कुटिल तन्त्र बनाएको हो। रिपब्लिकन सांसदहरूले 7 विश्वविद्यालयहरूलाई पत्र लेखेका छन्, जसमा नोट्रेडेम विश्वविद्यालय डार्टमाउथ पनि सामेल छ। चीनद्वारा समर्थित छात्रवृत्ति कार्यक्रम मार्फत हरेक वर्ष सयौं चिनिया विद्यार्थीहरूले अमेरिकी विश्वविद्यालयहरूबाट स्नातक गर्दै आएका छन्। यस्तोमा कैयौं विश्वविद्यालय प्रशासनले भनेको छ कि उनीहरूले चीन सरकारद्वारा समर्थित छात्रवृत्ति कार्यक्रमलाई बन्द गर्ने योजना पनि सुरु गरेका छन्। सांसदहरूले विश्वविद्यालयहरूबाट चिनिया घुसपैठको पनि जाँच गर्न माग गरेका छन्। साथै चीनको छात्रवृत्ति योजना अन्तर्गत पढ्ने चिनिया विद्यार्थीहरू कतै अमेरिकी सरकारको फन्डिङ भएका रिसर्च कार्यक्रमहरूसँग पनि जोडिएका त छैनन्, यसको पनि अनुसन्धान गर्न उनीहरूले माग गरेका छन्। ट्रम्प सरकारले पहिला नै अमेरिका पढ्न आउने चिनिया विद्यार्थीहरूको सघन जाँच गरिरहेका छ। ट्रम्पले चीनको नागरिक सैन्य रणनीतिसँग जोडिएका विद्यार्थीहरूलाई पनि भिजा नदिने निर्णय गरिसकेका छन्। महत्त्वपूर्ण र संवेदनशील विषयहरूमा अध्ययन गर्ने चिनिया विद्यार्थीहरूको पनि भिजा रद्द गर्ने ट्रम्प प्रशासनले कुरा गरेको छ। यद्यपि कैयौं विश्वविद्यालयहरूले सबै चिनिया विद्यार्थीहरू जासुसीमा सामेल नभएको पनि बताएका छन्। चीनबाट हरेक वर्ष लाखौं विद्यार्थीहरू अमेरिका पढ्न जाने गरेका छन्। सन् 2023-24 मा पनि 2,70,000 भन्दा धेरै विद्यार्थीहरू पढ्नका लागि अमेरिका पुगेका थिए र धेरै जसोको पढाइ खर्च उनीहरूको परिवारले नै उठाएका थिए। कैयौं विद्यार्थीहरू अहिले पनि अमेरिकामा रहेर काम गरिरहेका छन् भने धेरैजसो फर्की पनि सकेका छन्। यस्तोमा रिपब्लिकन सांसदहरूले भनेका छन्, अब उनीहरूको उद्देश्य भनेको चीन र अमेरिकी विश्वविद्यालयहरूको साझेदारीलाई तोड्नु हो। गत वर्ष एक संसदीय रिपोर्टमा खुलासा गरिएको थियो कि अमेरिकी सरकारले रिसर्चमा गरेको करोडौं डलर खर्चमा पनि चीनलाई फाइदा भएको थियो। खास गरी एआई, सेमिकन्डक्टर प्रविधि, परमाणु हतियार जस्ता क्षेत्रमा चीनका विद्यार्थीहरूले भाग लिए र त्यसको फाइदा चीनको प्रविधि उद्योगमा भयो। यसकारण अमेरिकाले चीनलाई अब आफ्ना विश्वविद्यालयहरूमा आउनबाटै रोक्न लागेको हो। यसअघि जब ट्रम्पले चिनिया विद्यार्थीहरूलाई विश्वविद्यालयबाट निकाल्ने बताएका थिए, सो बेला चिनिया अधिकारीहरूले त्यसले केही फरक नपार्ने, बरु आफ्ना विद्यार्थीहरूलाई चीनमै पढाउने पनि बताएका थिए। यता प्यालेस्टाइनलाई समर्थन गर्ने विभिन्न मुलुकका विद्यार्थीमाथिको कारबाही अब अमेरिकी कोर्टमा पुगेको छ। डोनाल्ड ट्रम्प प्रशासनको सो कारबाहीलाई अदालतमा चुनौती दिइएको छ। ट्रम्प प्रशासनले ती विद्यार्थीहरूलाई पक्राउ गरेर देश निकाला गर्ने प्रयास गरिरहेको छ। यसमा कैयौं विश्वविद्यालयहरूको संगठनले राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासन विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको छ। उनीहरूको भनाइ छ कि यो कदम अभिव्यक्ति स्वतन्त्रता विरुद्ध छ र यसले कलेज परिसरमा डरको माहौल छाएको छ। यसैबीच अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सन् 2026 देखि लागू हुने गरी भिजा इन्टिग्रिटी शुल्क बढाउने भएको छ। आप्रवास बाहेकका भिजा आवेदनका लागि यो शुल्क अनिवार्य गरिनेछ। फ्रागोमेन इमिग्रेसन कम्पनीले दिएको जानकारी अनुसार भिजा आवेदन दिँदा थप $250 तिर्नुपर्नेछ। अहिले लिइरहेको भिजा शुल्क बाहेक यो रकम तिर्नुपर्ने भएको हो। सन् 2026 पछि यो शुल्कमा वार्षिक रूपमा वृद्धि गरिनेछ। कन्ज्युमर प्राइम इन्डेक्समा आधारित भई शुल्कमा वृद्धि हुनेछ। यो शुल्कमा कुनै छुट दिइने छैन।
तर डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले भिजा रिफन्डका लागि विभिन्न शर्तहरू पूरा हुनुपर्ने जनाएको छ। भिजा पाएको व्यक्तिले अमेरिकामा अनुमति बिना काम नगरेको र भिजा अवधिभन्दा बढी नबसेको हुनुपर्छ। कुनै व्यक्तिले I-94 को म्याद सकिएको 5 दिनभित्र अमेरिका छोडिसकेको हुनुपर्छ। I-94 को म्याद सकिनु अघि कानुनी रूपमा म्याद बढाइएको वा स्थायी बसोबासको आवेदनमा कारबाही भइरहेको हुनुपर्नेछ। यी शर्तहरू पूरा भएमा भिजा शुल्क फिर्ता गरिनेछ, अन्यथा त्यो रकम अमेरिकी सरकारको खातामा जानेछ। यस नयाँ व्यवस्थाले विदेशी विद्यार्थी, प्रविधि क्षेत्रका पेशेवर व्यक्ति, पर्यटक र विदेशबाट दक्ष कामदार मगाउने रोजगारदाताहरूलाई असर गर्नेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेको नयाँ कर तथा खर्च कानूनमा यसको व्यवस्था गरिएको हो। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।